2082 साल नेपाली राजनीतिको एउटा यस्तो विस्फोटक र परिवर्तनको वर्षको रूपमा अङ्कित रहन पुग्यो। 35 वर्षदेखि चलिरहेको राजनीतिक सिन्डिकेटको अन्त्य मात्र भएन, वर्षौंदेखि सिंहदरबार र बालुवाटारमा रजगज गर्नेहरूको जग नै भत्कियो। शीर्ष नेताहरूको विगतको योगदान इतिहासको पानामा सीमित हुँदा र्यापरको पृष्ठभूमिबाट उदाएका पूर्व मेयरले यति बेला प्रधानमन्त्रीको कुर्सी सम्हाल्न आइपुगेका छन्।
2082 साल नेपाली राजनीतिको इतिहासमा एउटा यस्तो वर्ष जसले वर्षौंदेखिको परम्परागत राजनीतिको जग नै हल्लाइदियो। भदौको जेनजी आन्दोलन र फागुनको आम निर्वाचनले यति बेला देशको तस्बिर पूर्ण रूपमा बदलिएको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले विगत 35 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टको कब्जामा रहेको राज्य सत्ता ढाल्यो। जेनजी आन्दोलनकै बलमा प्रतिनिधि सभा विघटन गरियो र 2084 सालमा हुनुपर्ने आम निर्वाचन फागुन 21मा सम्पन्न भयो। प्रतिनिधि सभा निर्वाचनमा 3.5 वर्षअघि जन्मिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जितेर सरकारको बागडोर सम्हाल्न सफल भयो। जहाँ वर्षौंदेखि राजनीतिका खेलाडी मानिएका हेभीवेट नेता र 3 दशकदेखि आफ्नो वरिपरि नेपालको राजनीतिलाई नचाहिरहेका दलहरूलाई आफ्नो अस्तित्व जोगाउन धौधौ पर्यो। संसदमा नयाँ र युवा अनुहारको उदय भयो। कुनै समय र्यापर अनि काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन शाह सँगै राजनीतिमा प्रवेश गरे। महानगर प्रमुखबाट राजीनामा दिएर उनी प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेद्वार बने। रासोपाबाट उम्मेदवारी दिएका उनले पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष ओलीलाई पराजित मात्रै गरेनन्, देशको कार्यकारी भूमिका अर्थात् प्रधानमन्त्री बन्न सफल भए। 2082मा राष्ट्रिय राजनीतिमा युवा बालेनको उदय हुँदा पुराना अनुभवी केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड युग पतनतर्फ उन्मुख बनेको छ। जेनजी आन्दोलनपछि गठित जाँचबुझ आयोगले जेनजी आन्दोलनमा दमन गरेको भन्दै कारवाही सिफारिस गरेपछि पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक 13 दिन प्रहरी हिरासतमा बसेर चैत 26 गते रिहा भएका छन्। 27 घण्टामै ओली सरकार सत्ताच्युत। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न भन्दै निर्देशिका जारी गर्यो। 7 दिनभित्र सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय र भ्रष्टाचार विरुद्ध भन्दै जेनजी युवाहरूले भदौ 23 गते शान्तिपूर्ण आन्दोलनको आह्वान गरे। मध्याह्न 12 बजेसम्म शान्तिपूर्ण रहेको आन्दोलन एकाएक उग्र बन्यो। आन्दोलनकारीमाथि सरकारले बर्बर दमन गर्दा 23 जना युवाको मृत्यु भयो। भदौ 24 गते आक्रोशित आन्दोलनकारीले संसद भवन, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, सर्वोच्च अदालत, राजनीतिक दलका कार्यालय, नेताहरूको निजी निवास, व्यापारिक प्रतिष्ठान लगायत देशभरका सरकारी कार्यालयमा आगजनी र तोडफोड गरे। भदौ 24 गते भएको तोडफोड र आगजनीको क्रममा थप 53 जनाको ज्यान गयो। आन्दोलन हिंसात्मक बन्दै गएपछि तत्कालीन प्रधानमन्त्री ओली सेनाको हेलिकप्टर चढेर सरकारी निवास बालुवाटारबाट टोडाको सुपारी टारतर्फ भागे। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री एवं देउवा पत्नी आरजू राणा आन्दोलनकारीबाट आफ्नै निवास बुढानीलकण्ठमा निर्घात कुटिए। लगत्तै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूलाई सेनाले सुरक्षित स्थानमा लगेर राख्यो। जेनजी आन्दोलनका कारण 27 घण्टामै नेपालको राजनीति उलटपुलट भयो। छोटो अवधिमा सरकार ढलेको यो नै इतिहासको पहिलो घटना हो। उग्र बनेको आन्दोलन ओलीको राजीनामा र 24 गते राति सेना सडकमा आएपछि मात्र शान्त भएको थियो। भदौ 27 गते राति सेनाको मध्यस्थतामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। त्यसै रात कार्की सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेका थिए। जेनजी आन्दोलनको प्रभाव सामान्य हुँदै गएपछि राजनीतिक दलले आफ्ना गतिविधिलाई बढाउँदै नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठन हुनुपर्ने भन्दै पार्टीभित्र दबाब बढाउँदै लगे। जनयुद्ध तथा जनआन्दोलनको विरासत बोकेको माओवादी केन्द्र र एकीकृत समाजवादी विघटन गरी नेपाली कम्युनिस्टमा रूपान्तरण बन्न पुग्यो। नेकपा एमालेमा केपी शर्मा ओली तेस्रो पटक अध्यक्षमा निर्वाचित भए। काङ्ग्रेसमा विद्रोह गर्दै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन मार्फत पार्टीलाई अघि बढाए। मधेस केन्द्रित दलहरूमा एकता र ध्रुवीकरणको लहर चल्दा 2079मा जन्मिएको रासोपाले विवेकशील साझा र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई पार्टीको वरिष्ठ नेता र भावी प्रधानमन्त्रीको रूपमा अघि बढाउँदै निर्वाचनमा होमियो। यता रासोपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा कानुनी प्रक्रियामा रहँदा भदौ 24 गते नक्कली कागजात बनाएर आन्दोलनको बलमा जेलबाट बाहिरिएको आरोप उनीमाथि लागिरहेको थियो। चौतर्फी आलोचना भएपछि नक्खु कारागार फर्किएका लामिछानेलाई पुसको पहिलो हप्ता अदालतले रिहा गर्न आदेश दिएको थियो। लगत्तै विवेकशील साझा, बालेन समूह र जेनजीका विभिन्न समूहसँग रविले पार्टी एकीकरण गरेका थिए। अनेक अन्यलताबीच सुशीला नेतृत्वको अन्तरिम सरकारले फागुन 21मा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरायो। चुनावी परिणामबाट रासोपाले अभूतपूर्व बहुमत अर्थात् 182 सिट जितेर एकल बहुमतको सरकार बनाउँदा वर्षौंदेखि राज्य सत्तामा बसेका काङ्ग्रेस, एमाले र नेकपा, राप्रपा र मधेस केन्द्रित दलहरूलाई अकल्पनीय हारको स्वाद दिन पर्यो। काङ्ग्रेस 38, एमाले 25, नेकपा 17, राप्रपा 5 सिटमा सीमित हुँदा मधेसी दलहरूको पत्ता साफ भयो। भर्खर खुलेको श्रम संस्कृति पार्टीले प्रत्यक्ष र समानुपातिकमा गरी 7 सिट जित्यो। निर्वाचनको अन्तिम परिणाम आएसँगै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चैत्र 13 गते जननिर्वाचित प्रधानमन्त्री बन्न सफल भए। प्रतिनिधि सभाको सभामुखमा रासोपाका डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भएका छन् भने उपसभामुखमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर निर्वाचित भएकी छन्। यस्तै नयाँ वर्षको पूर्व सन्ध्यामा सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सार्वजनिक भएको सम्पत्ति विवरणले चर्चा पाइरहेको छ। प्रारम्भिक रूपमा सुरुवात गरेका कामहरूको चर्चा बटुलेको सरकार आफ्नो हनिमुन पिरियडमै छ। तत्कालीन सरकारको काम कारबाहीको समीक्षा गर्ने भन्दा पनि केही समय पर्ख र हेरको अवस्थामा वर्तमान सरकारको 2083 साल सुरु भएको छ।